नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम कानुन र न्यायको सम्बन्धमा चर्चा गर्ने यस च्यानलमा आज मैले अर्को एउटा नयाँ विषयवस्तु लिएर उपस्थित हुने जमर्को गरेको छु। यो बीचमा मेरा आदरणीय दर्शक महानुभावहरूमा मैले माफी माग्नुपर्ने हुन्छ। म आफ्नो शारीरिक स्वास्थ्य लगायतका कारणहरूले गर्दा लगभग 28-29 दिन म च्यानलबाट बाहिर रहन पुगेँ। यस बीचमा च्यानलका विभिन्न सामग्रीहरूमा तपाईहरूले गर्नुभएको म्यासेज, कमेन्टको प्रश्नहरूको उत्तर पनि मैले दिन सकेको छुइनँ र समय अन्तर निकै ठुलो भएको कारणले गर्दा अब खोज्दै म 28, 29, 30 दिन अगाडि पुगेर प्रश्नहरूको उत्तर दिन सक्ने अवस्थामा पनि छैन। त्यसैले अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू सोध्नु भएको थियो भने प्लिज फेरि सोधिदिनु होला, म प्रयास गर्नेछु। यही भिडियोको कमेन्ट बक्समा अथवा जहाँसुकै सोध्नु भए पनि अब चाहिँ म रेगुलर हुनेछु भन्ने कुराको जानकारी गराउँछु। इमेलमा हुनुहुने साथीहरूलाई मैले कसै गरी जानकारी दिइरहेकै थिएँ, त्यो विषयमा त्यस्तो अप्ठ्यारो अवस्था छैन। आज मैले कानुन र न्यायको तपाईँ हाम्रो सन्दर्भलाई, व्यवहारिक विषयवस्तुलाई समेट्ने क्रममा यसभन्दा अगाडि च्यानलमा अपलोड भएको बहुविवाहसँग सम्बन्धित विभिन्न प्रकारका प्रश्नहरू अहिले आएका छन्। ती प्रश्नहरूलाई एउटा सामग्रीकै माध्यमबाट उत्तर दिँदा राम्रो होला, विस्तृत हुन्छ भन्ने हिसाबले मैले यो सामग्री निर्माण गर्ने प्रयास गरेको हुँ। प्रथमतः तपाईँ हामीलाई थाहा छ, बहुविवाह कानुन बमोजिम स्वतः बदर हुने विवाह हो। पहिलो पत्नीले औपचारिक रूपमा मानु छुटिएको वा अंशबन्डा गरी भिन्न नभएको अवस्थामा वा सम्बन्ध विच्छेद भई नसकेको अवस्थामा यदि पतिले अर्को विवाह गरिन्छ भने त्यो बहुविवाह हुन्छ र त्यस्तो विवाह चाहिँ स्वतः बदरभागी विवाह हुन्छ। र यस प्रकारको विवाहमा अहिलेको कानुन अनुसार त यदि सन्तानै जन्मिएको अवस्था छ भने पनि त्यो विवाह कायम रहँदैन। भला कि यद्यपि त्यो बच्चा जन्मिएको सन्तानको मातापिता लगायतका अन्य कानुनी अधिकारहरूलाई कानुनले संरक्षण गरेको छ, तर विवाह चाहिँ बदर हुन्छ। यो अवस्थामा तपाईँ हामीले यस विषयमा अत्यन्तै सचेत हुनुपर्ने कुराहरू र त्यही सन्दर्भमा आएका केही प्रश्नहरू, मैले कतिपय अवस्थामा मेरो जवाफ तपाईँहरूले आफ्नो अनुकूल होस् भन्ने चाहेर प्रश्न सोधिरहनु भएको हुन्छ, तर मेरो जवाफ निकै कठोर पनि बनिरहेको हुन्छ। मलाई याद छ, किनभने मैले कानुन बमोजिमको उत्तर दिनुपर्ने हुन्छ। प्रथम प्रश्नको रूपमा सोध्नु भएको छ, छोराछोरी भएनन्, विवाह गरेको 12-15 वर्ष भयो, कसैले 8-10 वर्ष भयो भन्नुभएको छ, कसैको त 16 वर्ष पनि भइसकेको रहेछ। विवाह भएको यति लामो अवधिसम्म पनि बच्चा नभएपछि मैले विवाह गरेको हुँ। विवाह गर्ने सन्दर्भमा पत्नीलाई समेत सामान्य जानकारी भएकै हो। विवाह भइसक्यो, अहिले आएर एउटा सन्तान पनि छ, अथवा कसैले मैले 2 महिना 4 महिना अगाडि विवाह गरेँ भन्नुभएको छ। जे होस्, सन्तान नभएका कारणले गर्दा मैले विवाह गरेको थिएँ, अर्को विवाह गर्न बाध्य भएँ, म विवाह गरेँ। अब यो अवस्थामा त बहुविवाह हुँदैन नि, होइन सर भन्नुभएको छ। कानुनले अहिलेको सन्दर्भमा पहिले चाहिँ 10 वर्षसम्म सन्तान भएनन् र त्यो सन्तान नहुनुको कारण चाहिँ पत्नीकै कारणले सन्तान नभएको हो भन्ने कुरो मेडिकल बोर्डले, चिकित्सकहरूको मेडिकल बोर्डले एउटा प्रमाण दियो भने, प्रमाणित भयो भने चाहिँ अर्को बिहे गर्न पाइन्छ भन्ने व्यवस्था थियो। तर अहिलेको कानुनमा यो छैन। यसलाई पनि कानुनले बहुविवाह नै मान्छ। यसमा हामीले सचेत हुनुपर्ने अवस्था छ। अर्को प्रश्नको रूपमा सोध्नु भएको छ, यसभन्दा अगाडि अपलोड भएको भिडियोको सम्बन्धमा पत्नीले अर्को परपुरुषसँग करणी गराएमा स्वतः सम्बन्ध विच्छेद हुन्छ अथवा पतिले सम्बन्ध विच्छेद गर्न पाउँछ भन्ने कुराहरू उल्लेख भएको थियो। त्यही सम्बन्धमा उहाँले सोध्नु भएको छ, अर्कोसँग लागेकी छ, फोटाहरू पनि छन्, त्यसैबाट नै पत्नीले परपुरुषसँग शारीरिक सम्बन्ध बनाएको, राखेको, गराएको भन्ने देखिन्छ नि, प्रमाणित हुन्छ नि, होइन सर भन्नुभएको छ। फेसबुकमा विभिन्न कुराहरू अपलोड भएका हुन्छन्। अब यो सन्दर्भमा हेर्दा कानुन अत्यन्तै कठोर छ। पतिले पत्नीसँग सम्बन्ध विच्छेद गर्ने सन्दर्भमा मैले यहाँनिर यो विषयवस्तुलाई चाहिँ पतिले पत्नीसँग सम्बन्ध विच्छेद गर्न पाउने अवस्थाहरूको बारेमा चर्चा गर्दैछु म। यहाँ पत्नीले पतिसँगको सन्दर्भ छैनन्। पतिको सन्दर्भमा, पतिले सम्बन्ध विच्छेद गर्ने सन्दर्भमा कानुनको व्यवस्था हेर्दा पत्नीले अर्कोसँग, परपुरुषसँग भनौँ, परपुरुषसँग शारीरिक सम्बन्ध बनाएको ठहरेमा भन्ने व्यवस्था छ कानुनमा।
अब यो ठहर्ने कुरो चाहिँ अदालतबाट ठहर्ने हुन्छ। विभिन्न विभिन्न तरिकाहरूले देखाउन सकिन्छ। निजले परपुरुषसँग करणी लिनुदिनु गरेकै हो, परपुरुषसँग सम्बन्ध, शारीरिक सम्पर्क सम्बन्ध राखेकै हो भन्ने कुराहरूको प्रमाणित गर्नुपर्ने हुन्छ, ठहर हुनुपर्ने हुन्छ। अनि मात्रै पत्नीसँग सम्बन्ध विच्छेद हुने अथवा अर्को विवाह गर्न पाउने, सम्बन्ध विच्छेद भएपछि अर्को विवाह गर्न पाउने ग्राउन्ड बन्छ। यी फोटाहरू छन् मसँग, अर्कोसँग लागेकी छ, यस्तो यस्तो उनीहरूको वार्तालाप भएको छ, मेरी पत्नी मेरो सत्य सिन्दुरमा छैन, त्यसले गर्दा मैले अर्को बिहे गरेँ भन्ने मात्रै आधारले चाहिँ बहुविवाहको कसुरबाट बच्न सकिँदैन। विवाह गरेर ल्याएपछि विभिन्न प्रकारका यौनजन्य अथवा ठुला प्रकृतिका रोगहरू लागे, हेपाटाइटिस बीको रोग देखियो लगायतका डेन्जर प्रकृतिका, ठुला भन्छौँ हामी, अलिकति भयङ्कर प्रकृतिका रोगहरू देखियो। अब यस्ती श्रीमतीले त मलाई काम दिँदैन, मैले अर्को बिहे गर्न पाउनुपर्छ, पाइन्छ कि पाइँदैन भन्नुभएको छ। पाइँदैन। यो सन्दर्भमा पनि कानुन बडा प्रष्ट छ। विवाह हुनुभन्दा अगाडि नै यस प्रकारका यौनजन्य, हेपाटाइटिस बी लगायतका चाहिँ कहिल्यै निको नहुने प्रकृतिका गम्भीर प्रकृतिका रोगहरू लागेको कुरा लुकाएर विवाह गरेको गराइदिएको रहेछ भने पछि थाहा भयो त्यो कुरा भने थाहा पाउने व्यक्तिले त्यस्तो विवाह बदर गरी पाऊँ भनेर नालिस गर्न सक्छ। बदर भइसकेपछि यदि अदालतले बदर हुने गरी ठहर गर्यो भने मात्रै अर्को विवाह गर्न पाउने ग्राउन्ड बन्छ। तर यस्तो रोग लागेको पछि थाहा पाएँ मैले, अथवा अहिले आएर चाहिँ बिहे गरिसकेपछि यस्तो रोग लाग्यो, अब त पत्नीले काम दिइन त मैले अर्को बिहे गर्न पाउनुपर्छ भन्ने चाहिँ आधार बन्न सक्दैन। त्यसै गरेर अर्को सोध्नु भएको छ, दुर्घटनामा परेर केही पनि गर्न नसक्ने अवस्थामा, कुँजिएकी अवस्थामा छ, लास जस्तो बाँकी छ, म के गरौँ, मैले त अर्को बिहे गर्नुपर्छ भन्नुभएको छ। कठोरतापूर्वक मैले भन्नुपर्छ, पाइँदैन यी अवस्थाहरू। पतिले पत्नीसँग बहुविवाह, अर्को विवाह गर्न पाउने अवस्थाहरू होइन। त्यसै गरी अर्को प्रश्न आएको छ, भागेर कता कता को कोसँग गएको भन्ने नै थाहा छैन, अहिले मेरी पत्नी मसँग छैन, अब मैले अर्को विवाह गर्न मिल्छ भन्नुभएको छ। यो यसरी भागेर अर्को व्यक्तिसँग औपचारिक रूपमा विवाह गरिसकेको अवस्थामा चाहिँ सम्बन्ध विच्छेद भएको मानिन्छ। तर सो कुरो चाहिँ उही भागेर गएकी छ, कता छ के छ त्यही थाहै छैन भन्ने मात्रै आधारले चाहिँ फेरि भोलि गएर उजुर पर्यो भने र सो कुरो भागेर गएकी, अर्कोसँग गएकी, अर्कोसँग विवाह गरेकी भन्ने कुरो प्रमाणित गर्न सकिएन भने त स्वाभाविक रूपमा यो बहुविवाह ठहर हुन्छ। अब यहाँ अर्को महत्त्वपूर्ण प्रश्न आएको छ। सबै कुरा थाहा थियो, लगभग सहमतिले नै विवाह गरेको हौँ। अघि हामीले पहिलो प्रश्न जस्तो जस्तो अवस्था अथवा जस्तोसुकै अवस्थामा पनि छोराछोरी नभएर विवाह गर्ने, बिमारी भएर विवाह गर्ने लगायत अन्य विभिन्न तरिका कारणहरूको परिबन्धमा परेर चाहिँ पतिले अर्को विवाह गरेको कुरो पत्नीलाई थाहा छ, सँगै छन्, दुवैजना सँगै छन्, दुवै पत्नी सँगै छन्, उजुर पनि परेन, वर्षौँ भइसक्यो अथवा एक डेढ वर्ष भयो या वर्षौँ भइसक्यो, अहिले आएर चाहिँ उजुर गर्न मिल्छ कि मिल्दैन, अब 3 महिना भन्ने छ त उजुरको म्याद भन्ने कुराहरू सोध्नु भएको छ। यो अवस्था चाहिँ के हो भने पहिले एउटा विषयवस्तु थियो 3 महिनाभित्र उजुर गर्नुपर्छ भन्ने कुरो चाहिँ यो सरकारवादी फौजदारी मुद्दा भएको कारणले गर्दा सरकारले थाहा पाएको मितिले 3 महिनाभित्र उजुर गर्नुपर्छ भन्ने हो। जाहेरी कहिले आयो अथवा विवाह कहिले गरे भन्ने कुराले चाहिँ कुनै महत्त्व राख्दैन भन्ने जस्ता कुराहरूको विषयमा यसरी चाहिँ कानुन अगाडि बढेको देखिन्छ। तर सामान्य सर्वोच्च अदालतबाट एउटा निर्णय भएको छ यो सन्दर्भमा। विभिन्न परिस्थितिजन्य विषयवस्तुहरूबाट पत्नीले आफ्नो पतिले पहिले नै विवाह गरिसकेको, दोस्रो विवाह गरेको भन्ने कुराहरू चाहिँ उहाँलाई थाहा छ। समयमा उजुर गर्नु भएन, उजुर गर्नुपर्ने अवस्था आएन उहाँलाई, त्यो विवाहलाई स्वीकार गरेर बस्नुभयो र पछि आएर चाहिँ अहिले विभिन्न कुराहरूमा खटपट भयो, चित्त बुझेन, अनि आएर चाहिँ विभिन्न काल्पनिक मितिहरू देखाएर उजुर परेको अवस्था रहेछ भने चाहिँ यो समयको ठुलो अन्तराललाई पनि मध्यनजर गर्नुपर्छ। यस्तो अवस्थामा चाहिँ एउटा अपराधले सामाजिकता प्राप्त गरिसकेको अवस्था, सम्बन्ध प्राप्त गरिसकेको अवस्था छ भने चाहिँ यसमा चाहिँ बहुविवाह ठहर गर्नु हुँदैन भनेर पनि सर्वोच्च अदालतले फैसला गरेको छ। त्यसले गर्दा यदि यस्तो अवस्था छ भने त्यो उजुर गर्ने प्रायः पहिलो पत्नी हुन्छन्। पहिलो पत्नी र दोस्री पत्नीसँगको व्यवहारहरू प्रष्ट हुने प्रकृतिका, उहाँलाई पहिले थाहा पाएको भन्ने कुराहरू प्रष्ट हुने प्रकृतिका प्रमाणहरू, औपचारिक प्रमाणहरू चाहिन्छ अदालतमा, कानुनमा। त्यस प्रकारको कानुनहरू भयो भने चाहिँ यो विषयवस्तु बहुविवाह हो कि होइन भनेर विचारणीय हुन्छ। यो सिधै बहुविवाह नहुन पनि सक्छ, ठहर नहुन पनि सक्छ। आज मैले बहुविवाहका तपाईँ हाम्रो मनमा रहेका कुराहरूको सम्बोधन गर्ने विषयवस्तुलाई सब्जेक्ट बनाउने प्रयास गरेको थिएँ। धेरै कुराहरू छन्, योभन्दा पनि अझै धेरै कुराहरू छन्। अहिले मैले गरेका कुराहरूमा सकारात्मक जवाफ आओस् भन्ने अपेक्षा गर्ने धेरै महानुभावहरूको प्रश्नबाट मैले बुझेको छु, तर कानुनको व्यवस्था हेर्दाखेरि चाहिँ त्यो अवस्था छैन। हामीले यस विषयवस्तुमा अत्यन्तै ध्यान दिनुपर्ने अवस्था हुन्छ। कतिपय व्यक्तिहरूको त यो कारणले गर्दा व्यवहारै अड्किएको छ। त्यो कुराहरू आउँछन्, हाम्रा समाजमा देखिन्छन्। पत्नी छैन, अर्को केटो लिएर हिँडिरहनु भएको छ अथवा अर्को केटोसँग बिहे गर्नुभएको छ, बिहे पति पत्नीकै रूपमा रहनुहुन्छ, तर त्यतापट्टि औपचारिक रूपमा विवाह दर्ता गराउनु भएको छैन। यतापट्टि अर्को पतिले, यतापट्टिको पहिलो पतिले अर्को विवाह गर्न पनि पाएको छैन, किनभने औपचारिक रूपमा सम्बन्ध विच्छेद भएको छैन, उतापट्टि अर्कोतिर विवाह भएको भन्ने कुराको प्रमाण पनि छैन। धेरै व्यक्तिहरूको व्यवहार फँसेको पनि अवस्था देखिन्छ, तर कानुनको ठ्याक्कै व्यवस्था चाहिँ यस्तै छ। आजको विषयवस्तुबाट मैले बिदा हुने बेला भएको छ। आज्ञा दिनुहोस्। नमस्कार।